डी ब्याङ्कमा पनि कुन कुनमा हुने हो ताण्डव?
के हजुर?
डेभलपमेन्ट ब्याङ्कमा कुन कुनमा हुने हो ताण्डव?
सबैमा हुन्छ, पालै पिलो हुन्छ, सबैमा हुन्छ, सप्तकोशीबाट सुरु हुन्छ।
हो,
सुरु हुन्छ।
तब त खुसी त सकिहाल्यो नि। अब प्रभातजीको झिङ्गालाला होइन त प्रभातजी?
अब अहिले डन्जी उडिराख्नु भएको, 2-4 दिनपछि, एक हप्तापछि प्रभातजी, त्यसपछि कसको एनाउन्स हुन्छ, त्यसपछि को उड्ने हो
उड्ने सबै हो नि त लाइफमा, होइन त?
मजाले।
सय किता छ ल।
1890, 2890।
अहिले पनि जोशी कसले सेल गर्दै होला?
साथीहरू फर्स्ट रिटर्न पनि छ क्या, डबल भएपछि आधा बेच्नु भन्ने सर दिपेन सर सिकाउनै भएको छ। त्यो त सबैमा भन्नुभएको हो नि
आमामामा, सिआरबिएलमा कस्तो बाहिर आएको।
त, हाइकामा पनि भन्नुभएको होइन
डिस्काउन्ट प्राइसमा आयो है सबै भाइ। मैले अघि भन्दै थिएँ नि अपर्च्युनिटी हुन्छ, त्यही भएर आज म अल्ट्रा लो क्याप भन्ने म आइडी लिएर आएको छु दाइकोमा।
आमा,
एकदम राम्रो डिस्काउन्ट रेटमा आएको छ है साथीहरू। एभरेजिङ गर्ने साथीहरूले, कता के के गर्ने साथीहरूले लु है यो मौका आउँछ जस्तो लाग्छ मलाई।
3500 किता आइसक्यो क्या दाइ सिआरबिएलमा।
एसएपीडीएलमा हेर न,
खै खानै दिँदैनन् त यार। 11मा पनि दिएनन्, 12मा बस्दा पनि दिँदैनन्।
त। सप्त बहादुर त के हो?
आमामामामामा,
क्या भने यार
आज सप्त चाहिँ सर्किट लाग्छ कि के हो? प्रभात के भन्छौ?
904मा आएको, 904मा आएको।
दिँदै दिँदैनन् यार 12मा।
कहाँ 11-12मा दिन्छन् त अनि अब।
दिनुपर्ने हो खै।
28मा सेलर छ भने अनि 11 12मा दिने हो त?
चौधमा आयो।
उडेर खाने हो नि त।
उडी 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 चुप्पा खाने भन्थ्यो कसले हो?
गइसक्यो, गायब भइसक्यो। 28को गइसक्यो, 40मा अब।
मैले त दिउँसै 60मा लिएको छुटेला भनेर।
जोशी त लगभग लगभग 4.25 लाख किता भइसक्यो त कारोबार सर।
15 में बैठ जा, जितना सक्छ। हाँ बैठ जा भाइ। हाँ
मेरो पिडिबिएल उडाउनु पर्यो,
भाइ 3.4 पर
उडेर है साथी हो, उडेर भन्नुहुन्छ नि पिएनजी।
बैठ जा। हाँ बैठता जा।
यो 60मा 200 किता पलजीले मुती गर्नु लेख्नेको सुशाङ्कको मुती गर्नु सुशाङ्क भोलि 800मा आउँछ भन्नुहुन्छ नि ज्ञानेश्वर पौडेलजी।
राधे राधे।
800मै कुर्नुहोस्, 800मै कुर्नुहोस्, के होइन त हामीले।
शशाङ्कजी,
हजुर हजुर विमलेशजी,
यो जोशीमा हाम्रो पुरा पोजिटिभ सर्किट भए पनि 9.98 मात्र किन छ?
यो आइरह नि त यहाँ दिनलाई किता। अहिले लाग्छ, किन चिन्ता गर्नुहुन्छ हजुर? यो किता छोड्न दिएको हो के साथीहरूको किता, किता छोड्न दिएको हो। दाइ ग्रिनमा कति छ दाइ सेलर?
ग्रिनमा सेलर छैन।
10 किता 20 किता 30 किता राखेर आइरहेछन्।
कितना काम होया जोशी बता? 4,26,900।
बाबा रेकर्ड तोड भयो त दाइ यो त।
अब माल भोलि कहाँबाट आउँछ?
सर, मैले नोटिस गरेको बिहिबारबाट प्रायः सधैँ 4 लाखतिर क्रस गरिरहेको छ सर बिहिबारबाट।
भोलिबाट सेल कहाँबाट आउँछ?
कहाँबाट आउँछ हेरौँला हामी पनि।
वो सारा डिलीट कर। हाँ, ऑर्डर 3.34 तर।
दिएन नि त यार, कसैले दिएन नि मलाई त यार। यसो बस्नु पर्ने पनि त यार।
हेलो हेलो सर, नमस्कार हजुर।
जय सियाराम हजुर, जय सियाराम।
म चाहिँ नयाँ नयाँ हो, सेयरको एकदम केही थाहा छैन सर।
हजुर
त्यही भएर यसो तपाईँहरूको लाइभ हेर्दै बस्छु जहिले।
हजुर।
अनि जोशी मसँग अलिअलि थियो, अब बेचौँ कि राखौँ भन्ने छ। 200 आज हिजो र आज सर्किट हानिरहेको थियो। फेरि अब त्यसको राइट सेयर पनि निक्लिएर रहेछ।
राइट सेयरको त ऊ गइसक्यो हजुरले, अब पहिल्यैदेखि थियो कि के हो?
पहिल्यैबाट थियो।
ए त्यस भए ल अब हजुरले राइट पनि 65% भर्न पाउनुहुन्छ हजुर।
अँ।
है अब यो अहिलेको त सबै फाइदै हो हजुरलाई है हजुर।
ए, त्यसो भने त बेच्दा ठिक छ कि राख्दा ठिक होला त?
यो त थप्ने टाइम हो, कहाँ बेच्ने टाइम हजुर? यत्रो कराइराख्नु त घाँटी सुक्ने गरी तरिकाले यो त थप्ने टाइम हो अनि कहाँ गर्ने?
है। अनि ए,
हजुर हजुर।
अनि सर त्यो सपोर्टको के छ स्थिति? आज लिएको अलिकति।
के को हजुर? सप्तकोशी?
सपोर्टको, support micro finance. Support micro finance.
ओहो त्यो त त्यतातिर नजाउँ है हजुर, यता चारवटा ultra low cap development bank र जोशी नै हेरौँ, पाँचवटामा बस्नु धेरै स्क्रिप्ट किनेर काम पनि छैन। अब उताको मलाई नलेज छैन हजुर होइन।
मेरो नेट चलेन कि उहाँको साउन्ड नआयो? मेरो नेट नचलेन।
ल बेलुका आउनु न, बेलुका बोलाउँला है हजुर।
सर के सपोर्टको के रहेछ सर स्थिति? आज हानिदिए।
सपोर्ट हाम्रो होइन, हाम्रो छैन है हजुर सपोर्ट।
ए,
सपोर्ट त्यो माइक्रो फाइनेन्स रहेछ।
नयाँ नयाँ। हजुर, सपोर्ट माइक्रो फाइनेन्स हो।
ओहो कहाँ गएर लिनु, के लिनु भएको हजुरले यो?
हो र?
ओहो डामाडोल भइहाल्यो नि यो त
बर्बाद गरे। त्यही त यो कसरी यो के गर्ने हो?
हजुरको। अब सपोर्टको सुन्नु न, यो सपोर्टको सपोर्ट कतिमा देखिन्छ थाहा छ?
हजुर।
1500मा आएर देखिन्छ। यो त प्लेयर एक्जिट जस्तो देखिरहेको त यो त।
हो र? ए,
अब यदि होइन, अब यदि हजुरको अब कसैको केही थ्रुबाट लिनु भएको भने चाहिँ ठिकै हो, नत्र यहाँ चार्टले चाहिँ एकदम ध्वस्तै देखाउँछ,
छैन नि। है।
ध्वस्तै छ हजुर, ध्वस्तै। हेर्दै जानु होला, मलाई एक दुई दिनमा फेरि खबर गर्नु होला ल, म पनि स्टडी, मैले नि स्टडी गरेँ, कतिको मिल्छ मिल्दैन हेरौँला है हजुर।
ल ल, म तपाईँलाई फलो गर्छु।
हस्
यो कसरी हेर्ने, कसरी हो क्या त्यसको?
हजुर। अब यो त आफूले पढ्नुपर्छ हजुर, यो त लामो छ प्रोसेस।
यो है, सेयरमा भर्खर भर्खर छिर्दैछु म पनि, यसो इन्ट्रेस्ट जगाउँदैछु।
हजुरलाई कसले किनायो सब?
हाई क्यापको थकान मारेपछि लो क्यापै चल्ने हो अब बिस्तारै। जोशीबाट स्टार्ट भइसक्यो त अब लो क्याप चल्न।
मजाले, नो डाउट।
दाइ जुन जुन क्यापमा जानुहुन्छ अरू पनि त्यही क्यापमा कुद्दा रहेछन्।
फेरि अझै साथीहरू अलिकति एग्रेसिभ भएर जानुहुन्छ है, दाइले नभनेकोमा त्यतातिर चाहिँ अलिकति विचार गर्नु होला, उत्तानो हुन टाइम लाग्दैन नि फेरि।
हो,
भनेपछि छिर्नु र नभन्दैमा छिर्नुमा there is a difference है, ह्युज डिफ्रेन्स है साथीहरू।
अमिर सर सिआरबिएल अब अहिले के भन्नु सक्नु र, म सक्ने स्थितिमै छुइनँ अहिले, तैपनि अब थकान मारेको भनौँ।
यो आरबिएल त यो चान्स हो हजुर,
यो उठाएर पनि चान्स हो है।
अनि यति लोएस्ट प्राइसमा 2200मा देख्न पाइन्छ कहिले?
10,000 पुऱ्याउँछु भन्नुभएको छ दाइले।
अनि बुझ्नु नै भएको छैन साथीहरू। अलिकति नेप्सेले सपोर्ट देखाएन र मात्र हो, नत्र उड्न थालेपछि त फेरि कहाँ पुग्छ भन्ने कुरा त
3-5 लाखको किन्यो भने 50 लाख हुन्छ।
Sky is the limit.
हो नि,
Sky is limit. CORBL SAPDBL पनि फ्लोर खाली भयो।
दायाँको।
दायाँ कि बायाँको?
दायाँको।
के को खाली?
कमसेकम प्रभात कमसेकम खाली त भयो नि, त्यसमै खुसी हुनुपर्छ।
जहाँ पनि फ्लोर खाली भयो।
दाइ 250 आयो अझै दाइ।
फेरि सिआरबिएलमा फ्लावर खाली अरे।
दाइ 250 अझै आइरहेको है दाइ।